म र काठमाडौँ क्षेत्र नम्बर 1 का हामी मतदाताहरू दुखित छौँ र त्यस्ता घटनाहरू पुनः नदोहोरिन समाजमा सद्भाव सहिष्णुता कायम गर्न हामीहरू सबैले आफ्नो ठाउँबाट काम गर्नुपर्छ। म यही सम्पूर्ण माननीयज्यूहरूलाई र नेपालभरिका दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन पनि गर्न चाहन्छु। अहिले समाचारहरू हेर्दै गर्दाखेरि मधेसमा धर्मको नाममा जुन असहिष्णुता, समाजमा चाहिँ शान्ति सुरक्षा खलबलाउने जस्ता कामहरू अगाडि बढिरहेको देखिएको छ, बढाइरहेको देखिएको छ, यो चिन्ताको विषय छ र यसमा पनि नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अहिले नै प्रधानमन्त्री बालेन्द्र शाहज्यूले राष्ट्रिय सुरक्षा परिषदको बैठक पनि डाक्नु भएको कुरा सुन्नमा आएको छ। सायद अब सरकारको तर्फबाट पनि अझ यसमा कसरी ध्यान दिने भन्ने कुराहरू आउँछ भन्ने पनि विश्वस्त छु। सम्माननीय सभामुख महोदय, हामी 14 दिनको लामो अन्तराल पछाडि आज सदनमा फेरि फर्किएका छौँ। यो 14 दिन मेरा लागि विशेष रह्यो। कैयौँ अन्तर्क्रियाहरू, धेरै स्थलगत अवलोकनहरू गर्न पायौँ। हरेक अन्तर्क्रियामा केही समस्याहरू उस्तै आए, त्यो हो स्थानीय सरकारसँग सम्बन्धित जनगुनासोहरू धेरै नै आए। सरकार जुनै तहको भए पनि जनताको हो, जुनै तहको सरकार जुनै पार्टीको भए पनि अन्त्यमा जनताकै लागि काम गर्नुपर्छ। त्यसकारणले स्थानीय सरकारलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामीहरू सबै मिलेर जनताकै लागि काम गर्ने हो। कुन पार्टीलाई भोट हाल्यो, कहिले हाल्यो, कहिले हालेन भन्ने कुरा गौण विषय हुन् भन्ने कुरा म यहाँ भन्न चाहन्छु। सभामुख महोदय, आज हामी जहाँ उभिरहेका छौँ यो मेरै निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1 भित्र पर्ने ऐतिहासिक क्षेत्र पनि हो। तर विडम्बना, हिजो राति जुन अविरल वर्षा भयो त्यसकारणले यो क्षेत्रका कैयौँ ठाउँमा डुबान पनि भयो र यो डुबान यसैपालि मात्र, यही सरकार आएपछि मात्र नै भएको होइन, यो दीर्घकालीन समस्या हो र यो दीर्घकालीन समस्याको दीर्घकालीन समाधान आवश्यक छ। टालाटुले समस्याले, टालाटुले समाधानले धेरै अगाडिसम्म लान सक्दैन। त्यसकारणले म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। पहिलो तल्लाका व्यवसायीहरू सबै डुबानमा मारमा परिरहेका छन्, हरेक वर्ष परिरहेका हुन्छन्, तर अब यो कति वर्षमा एकीकृत योजना गरेर समाधान गर्न सकिन्छ, हामीलाई त्यसको पनि जानकारी चाहिन्छ। यो सँगै सभामुख महोदय, हामीलाई पार्किङ कहाँ नगर्ने, यहाँ पार्किङ गर्न पाइँदैन भन्ने कुराहरू सडकका, सहरका धेरै कुना कुनामा लेखिएको हामीले देखेका छौँ। तर अब चाहिँ यहाँ पार्किङ गर्न पाइन्छ भन्ने कुरा पनि लेख्न पर्यो। सँगै 2 दिन जुन सार्वजनिक बिदा हुन्छ त्यो बिदाको दिन कमसेकम पार्किङ गर्न दिन सकिन्छ कि सडक छेउमा, यो पनि विचार गर्न चाहिँ म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्त्यमा एकदमै पेचिलो विषय म यहाँ उत्थान गर्न चाहन्छु, मानसिक स्वास्थ्यसँग सम्बन्धित विषय। अहिले मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा हामी सबैले बोलिरहेका छौँ। सायद जीवनको कुनै न कुनै क्षणमा हामीहरू नै परेका छौँ अथवा हामी नपरे पनि हाम्रा परिवारका इष्टमित्र कोही न कोही पर्नु भएको छ। त्यसकारणले मानसिक स्वास्थ्यसँग सम्बन्धित नीति जुन स्वास्थ्य मन्त्रालयबाट तर्जुमा हुने भनिएको कुरा छ, यो स्वागत योग्य छ। यो सँगसँगै मानसिक स्वास्थ्यसँग सम्बन्धित करिकुलमहरू पनि डेभलप हुनुपर्छ। टियुमा एमफिल मानसिक स्वास्थ्य एमफिल साइकोलोजीमा पढ्ने कोटा एकदमै कम छ, त्यसलाई बढाइनुपर्छ। मनोपरामर्शदाताहरूलाई पनि लाइसेन्सिङको एउटा प्रणालीमा लिएर आइनुपर्छ र दरबन्दी पनि बढाइनुपर्छ। तब मात्र मनको भारी बिसाउने चौतारीहरू बढ्छन् र आम नागरिकले राहत पाउँछन्। धेरै धेरै धन्यवाद।